एभ्रिवान, सबैजनालाई गुड मर्निङ। सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु। हामी पनि एकदमै सन्चै छौँ, आरामै छौँ। मैले चाहिँ बिहान बिहानै 6 बजेतिरको भिडियो सुरु गरिरहेको छु। अनि आज चाहिँ मैले के के गर्छु हजुरहरूले हेरिदिनु होला। म चाहिँ घरतिरको भिडियो राख्नेछु, लास्टसम्म हेरेर साथ दिनुहोला।
गइसक्यो अनि बाबु र म मात्रै छौँ अहिले। अनि कोठा नि कस्तो फोहोर भएको छ कि, कुर्सीभरि कपडा परेको छ, बेड पनि मिलाएको छैन। भुइँमा बाबु र म सुतिरहेको थियौँ, भुइँको पनि उठाएकै छैन बिस्तारा। सानो के खाइछौ? आरब के खाइछौ भन त? बिहान बिहान स्याउ खाइौ?
Nice.
स्याउ हो? हँ? यता हेर त, नाच त, नाच न, सक्छौ नाच्न? तिम्रो दिदी स्कुल गइसक्यो है? को बेड पनि मिलाइदिइसके। छोरो भर्खरै मम्मीले बेड मिलाएको, त्यहाँ माथि गएर स्याउ खाने कसले भन्यो? हाँ? मम्मीले भर्खरै गरेको काम नदेख्ने किन हो भन त? आऊ यहाँ आऊ, छिटो आऊ, आऊ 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 आऊ। बुड्डो गरेर आऊ।
ल हेर्नुहोस् त, ल हेर्नु न त्यसलाई आफ्नै पारामा के भन्ने, न गाली दिन मन लाग्छ न कराउनु मन लाग्छ बिचरा। हेर्नुहोस् न, उमेर बचपनको दिल बचपनको। ल।
कोठामा झाडु लगाइसके गाइजहरू, मैले कोठा सफा गरिसकेँ। छोरी पनि आइपुगिन् स्कुलदेखि। दुई भाइनाको माया प्रेम बसिरहेछ यहाँ ऊ दुई भाइनाको। कौन है तुम लोग?
कौन है ये लोग?
माया गर त। यत्रो कपडा धुनु छ, यत्रो कपडा, यत्रो कपडा धुने छ। म बाथरुममा छिरेँ गाइज, यत्रो कपडा छ आज धुने, एक परात अनि यो बाल्टीमा पनि छ सेतो कपडाहरू, कति बेला धुने हो। बाथरुमको सिसा पनि कति भएको कि यो जति धोए पनि यस्तो हुन्छ है। धुने भनेर भिजाएर पनि अब हामी खाना खाँदैछौँ। छोरी पनि स्कुलबाट आएर अघि नै हो आइसक्यो, अब खाना खाने हो। कस्तो क्यामेरा राम्रो नभएर होला क्लियर देखिरहेको छ, फेस त कस्तो नराम्रो देखियो है।
एक तो मैं इतनी खूबसूरत।
गाइज मैले कपडा पनि धोइसकेँ, धोएर पनि सुकाउन हालिसकेँ, यत्रो कपडा धोएँ। अनि मेरो ठुलो मम्मीको छोरी आउन लाग्छ, म चाहिँ त्यसलाई लिन जाँदैछु, बहिनीलाई ज्वाइँलाई। कति वर्षपछि भेट हुँदैछ हाम्रो। बहिनीहरूलाई लिन जान लाग्छु, अन्तिम समय हेरिदिनु होला। घरदेखि अलि नजिकै हो लिन जानुपर्ने, धेरै टाढा होइन, त्यही भएर म हिँड्दै जान लागेको छु। बहिनीहरू पहिलोचोटि आउनु ला भएर पाइनन् के बाटो, आफै जानु लाग्यो लिनलाई। बहिनी ज्वाइँसँग चाहिँ भेट भइसकेको छ। बहिनीहरूलाई नि मैले घरमा ल्याइसकेँ, भेट भइसक्यो। कति धेरै वर्षपछि, 3-4 वर्षपछिको लामो समयपछिको हाम्रो भेटघाट। बहिनीहरू फेरि नबस्ने गरे गइहाल्ने अरे।
भोलि आइहाल्छौँ कि दिदी हामी फेरि।
बहिनीहरू पनि गइसके हस्पिटलमा 5 बजे पुग्नुपर्ने छ भनेर। अब नेक्स्ट भिडियोमा अर्कोचोटि हेरौँला। बाई बाई, आजलाई यति नै।